प्रतिभा व्यवस्थापनबारे एउटा क्वेसनहरू युट्युबमा राखेका थियौँ र त्यो प्र्याक्टिसका लागि हामीले दिएका थियौँ र सायद साथीहरूले धेरैले प्र्याक्टिस पनि गर्नुभएको छ। यो हाई प्रोभाबिलिटी भएको क्वेसन भएको हुनाले यसमा प्र्याक्टिस गर्नुहोला भन्ने मेरो सुझाव रहन्छ। सो अब हामी ढिलो नगरिकन अस्तिको क्वेसनलाई एकचोटि रिकल गर्छौँ र त्यो क्वेसनमा सोधिएका प्रश्नलाई चाहिँ आज सल्भ गर्छौँ र त्यो सल्भ मार्फत तपाईँले गरेको प्र्याक्टिस, तपाईँले गरेको प्रयास कस्तो भयो त र मैले यहाँ दिएको सुझावहरू तपाईँसँग फिट भयो कि भएन अथवा तपाईँले यहाँभन्दा बेटर आइडिया सेयर गर्नुभयो कि, ती कुराहरू चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। अस्तिको क्वेसनलाई रिकल गर्न चाहन्छु। सो प्रतिभा व्यवस्थापन सङ्गठनको दीर्घकालीन सफलता र प्रतिस्पर्धात्मक क्षमताका लागि महत्त्वपूर्ण तत्त्व मानिन्छ। यो अवधारणाको महत्त्व 1990को दशकदेखि विश्वभर तीव्र रूपमा बढ्दै आएको छ। प्रतिभा व्यवस्थापनको मुख्य उद्देश्य भनेको योग्य र प्रतिस्पर्धात्मक जनशक्तिलाई आकर्षित गर्नु हो, तिनीहरूलाई सन्तुष्ट राख्नु, दक्षता अभिवृद्धि गर्न सहयोग गर्नु र दीर्घकालसम्म सङ्गठनभित्रै टिकाइराख्ने सुनिश्चितता गर्नु। प्रभावकारी प्रतिभा व्यवस्थापनले कर्मचारीको व्यक्तिगत पेसागत विकासलाई प्रोत्साहित गर्दै सङ्गठनको उत्पादकत्वमा सकारात्मक प्रभाव पार्न सक्छ। नेपालमा पनि यस क्षेत्रमा केही सकारात्मक पहलहरू भएका छन्। श्रम ऐन 2074 र कर्मचारी व्यवस्थापन सम्बन्धी अन्य कानुनी प्रावधानहरूले कर्मचारीहरूको अधिकार संरक्षण गर्ने, उचित पारिश्रमिक सुनिश्चित गर्ने र दक्षता विकासका लागि अवसरहरू उपलब्ध गराउने उद्देश्य राखेका छन्। नेपाल सरकारका विभिन्न निकायहरूले समय समयमा कर्मचारी प्रशिक्षण र दक्षता विकासका कार्यक्रम सञ्चालन गरेका छन्। यस्तै निजी क्षेत्रका संस्थाहरूले पनि प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्न कर्मचारीहरूलाई प्रोत्साहन र अवसर प्रदान गरेका छन्। यद्यपि यी प्रयासहरूलाई अझ प्रभावकारी बनाउन प्रतिभा व्यवस्थापनलाई सुदृढ गर्न थप सुधारको सम्भावना छ। उदाहरणका लागि कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई निष्पक्ष, आधुनिक बनाउन आवश्यक छ, जसले कर्मचारीको क्षमताको यथार्थ मूल्याङ्कन गरी तिनलाई उचित अवसर दिन सकोस्। त्यस्तै योग्य जनशक्तिलाई सङ्गठनभित्र दीर्घकालसम्म टिकाइराख्न स्पष्ट रणनीति, पर्याप्त उत्प्रेरणा, समय समीक्षा, बढुवा जस्ता नीतिहरूलाई प्राथमिकता दिन सकिन्छ। प्रशिक्षण कार्यक्रमहरूलाई कार्यक्षेत्रमा प्रभावकारी बनाउन यसको मूल्याङ्कन प्रणालीलाई थप व्यवस्थित बनाउनु आवश्यक छ भनेर यसरी ब्याकग्राउन्ड थियो। र त्यसमा चाहिँ प्रश्न चाहिँ के थियो त भन्दा नेपालमा प्रतिभा व्यवस्थापनलाई सुदृढ बनाउन कस्तो कस्तो नीति तथा कार्यक्रम लागू गर्न सकिन्छ, एक होइन। दोस्रो, यसका अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू के के हुन्, तिनको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर हामीले यसमा अस्ति छलफल गऱ्यौँ र यो चाहिँ तपाईँले सायद प्र्याक्टिस गरिसक्नुभयो होला। र त्यस्तै अनि अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू के छन् भन्ने कुराहरू पनि आज तपाईँहरूले लेखिसक्नु भएको छ होला। तथापि आज हामी यस विषयमा हामीले राखेका केही कुराहरू चाहिँ सेयर गर्नेछौँ। सो यहाँसम्म आउँदै गर्दाखेरि अब ढिलो नगरिकन तपाईँहरूले आफूले प्र्याक्टिस गरेको कपी अथवा आफूले जेनेरेट गरेका आइडियाजहरू यसमा सेयर गर्नुहोला र आज हामी त्यही विषयमा छलफल गर्छौँ। के कस्ता नीतिहरू बनाउन सकिन्छ र के कस्ता कुराहरू चाहिँ यहाँ राख्न सकिन्छ भन्ने सवालमा आज हामी छलफल गर्छौँ। सो अब नेपालमा प्रतिभा व्यवस्थापनलाई सुदृढ बनाउन आवश्यक नीति तथा कार्यक्रमहरू के के छन् त भन्ने कुराहरू छन्। सो अब प्रतिभा व्यवस्थापन सङ्गठनको दीर्घकालीन सफलता र प्रतिस्पर्धात्मक क्षमताका लागि अत्यन्त महत्त्वपूर्ण तत्त्व हो। हेर्नुहोस् होइन, 1990को दशकदेखि यसको महत्त्व विश्वमा बढ्दै गएको छ। यसले योग्य र प्रतिस्पर्धात्मक जनशक्तिलाई आकर्षित गर्दै तिनीहरूको दक्षता अभिवृद्धि गर्न, सन्तुष्ट राख्न र दीर्घकालसम्म सङ्गठनमा टिकाइराख्न भूमिका खेल्छ। नेपालको सार्वजनिक र निजी क्षेत्रले केही पहल गरे पनि प्रतिभा व्यवस्थापन सुधारका लागि थप नीति तथा कार्यक्रम अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरूबाट सिक्नु आवश्यक छ भनेर यहाँ चाहिँ मैले केही सेयर गरेको छु। यहाँ के देखाउन खोजिया त यो विषय प्रवेश तपाईँहरूले जे भने पनि यसमा चाहिँ यहाँ केही कुराहरू लुकेको छ होइन। फर इक्जाम्पल यहाँ के भनिएको छ त भन्दा यहाँ यो पार्टसम्म टिकाइराख्न भूमिका खेल्छ भनेर नेपालको सार्वजनिक यहाँ चाहिँ के भनेको छ भन्दा नेपालको सार्वजनिक र निजी क्षेत्रले केही पहल गरे पनि प्रतिभा व्यवस्थापन सुधारका लागि थप नीति कार्यक्रम र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू सिक्न आवश्यक छ भनेपछि यहाँनिर यो प्रश्नले भन्न खोजेको चाहिँ ग्याप देखाएको हो होइन। हामीले प्रयासहरू गरेका छौँ, तथापि अझ प्रयासहरूमा चाहिँ हामीले अझै सिक्नुपर्ने कुराहरू धेरै छ भन्ने कुराहरू चाहिँ यो क्वेसनको फर्स्ट प्याराग्राफले, एन्सरको फर्स्ट प्याराग्राफले देखाएको छ। भनेपछि we have to do a lot of things भन्ने कुराहरू चाहिँ यहाँ यो फर्स्ट प्याराग्राफले देखाउनु पऱ्यो क्वेसनको मकसद अनुसार होइन। क्वेसनको मकसद अनुसार चाहिँ हामीले अब यसमा देखाउनु पर्ने हुन्छ।
सो त्यसपछि तपाईँले यहाँ अब विषय प्रवेश यताउति लेख्नुहुन्छ। पृष्ठभूमि चाहिँ हामी लेख्दैनौँ, किनभने अलरेडी क्वेसनमा पृष्ठभूमि अलरेडी छ। पृष्ठभूमि भनेर हामीले कहिले पनि लेख्नु हुँदैन, होइन? तथापि विषय प्रवेश हामीले लेख्न सक्छौँ। यो विषय प्रवेश भन्ने कुराहरू चाहिँ तपाईँले क्वेसनको विषय प्रवेश जानुभएको भन्ने कुराहरू हुन्छ। सो यति गरिसकेपछि माथिको पार्टले चाहिँ तपाईँले मोरलेस के छ भन्ने कुराहरू देखाउनु भयो र यो तल्लो पार्टले चाहिँ तपाईँले के देखाउनु भयो त ग्याप छ, we have to do a lot of things भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले देखाउन सक्नुहुन्छ। जहिले पनि समस्यामूलक क्वेसनहरूमा चाहिँ यसरी नै देखाउनु पर्ने हुन्छ। ग्याप एनालाइसिस, ग्याप ए वान लाइन सेन्टेन्सले चाहिँ तपाईँले यसरी देखाउनु पर्ने हुनसक्छ। सो अब क्वेसनले सोधेअनुसार सिधै हामीले एन्सर लेख्नु पर्यो। नेपालमा लागू गर्न सकिने नीति तथा कार्यक्रमहरू के के छन् त भन्ने कुराहरू यहाँ छ। त कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा सुधार, एउटा कार्यक्रम हामीले के गर्न सकिन्छ, नीति कार्यक्रम के गर्न सकिन्छ भन्दा कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा सुधार गर्नु पर्यो, ताकि ट्यालेन्ट म्यानेजमेन्टको पक्षमा हामीले काम गर्न सकौँ। भनेको के हो त भन्दा जति पनि हामीले मेहनत गरिन्छ, जति पनि ट्यालेन्सी देखाइन्छ, ती कुराहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणालीसँग जोडिनु पर्यो। भन्न खोजेको के हो त भन्दा निष्पक्ष र आधुनिक मूल्याङ्कन प्रणाली जस्तै 360 डिग्री मूल्याङ्कन लागू गर्नुपर्छ भन्ने छ। अनि कार्य सम्पादनको आधारमा समय सापेक्ष पदोन्नति र पारिश्रमिक वृद्धि र पुरस्कारको व्यवस्था गर्न सकिन्छ। यसो गर्न सकियो भने ट्यालेन्ट म्यानेजमेन्ट हुन्छ भन्ने कुराहरू छ यहाँ यसमा, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले इक्जाममा यसरी सट्ट लेख्न सक्नुहुन्छ अथवा प्याराग्राफको रूपमा लेख्न पनि सक्नुहुन्छ, होइन? यो कार्य सम्पादन प्रणाली मूल्याङ्कन सुधार भनेर लेख्न सक्नुहुन्छ। यो बुलेट वाइजमा मैले लेखेको छु। इक्जाममा चाहिँ तपाईँले प्याराग्राफ स्टाइलमा लेख्नुभयो भने अझ बेटर राम्रो हुन्छ, होइन? यो बुलेटलाई चाहिँ तपाईँले अलिकति सम्बोधन हुने गरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ अथवा त्यसलाई प्याराग्राफ स्टाइलमा लेख्न सक्नुहुन्छ भन्ने कुराहरू छ यसमा, होइन? प्याराग्राफ स्टाइलमा लेख्नुभयो भने यो पार्टलाई चाहिँ त्यो जस्टिफाई हुन्छ, इक्जाममा अलिकति राम्रो देखिन्छ, होइन? प्रेजेन्टेसन राम्रो हुन्छ भन्ने कुराहरू। अनि मूल्याङ्कनको नतिजालाई कर्मचारीको करियर विकास योजना बनाउन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यो मूल्याङ्कनको नतिजा जुन छ, मूल्याङ्कनको नतिजालाई कर्मचारीको करियर विकासमा लैजाने भनेको छ। भनेको के हो त, करियर विकास योजनामा कसरी लैजाने त भन्दा मूल्याङ्कन राम्रो आयो भने उसको बढुवा हुन्छ, मूल्याङ्कन राम्रो भएन भने उसको अब चाहिँ अहिले जुन स्टेटसमा छ त्यही स्टेटसमा रहिरहन्छ, होइन? अथवा कतिपय अवस्थामा रुट एन्ड के अरे क्यारोट एन्ड स्टिकको कुराहरू आए, होइन? रुट जरा तहमा पुगेर उसको मूल्याङ्कन गर्नु पर्यो, क्यारोट एन्ड स्टिक भन्छ। अब पुरस्कार र दण्ड के, होइन? पुरस्कार र दण्ड भन्ने चाहिँ के हो भन्दा राम्रो काम गर्ने, अलिकति चाहिँ तपाईँको मूल्याङ्कन राम्रो भएको कर्मचारीलाई चाहिँ पुरस्कृत पनि गर्नुपर्ने हुनसक्छ, अथवा आफ्नो जिम्मेवारी पदीय दायित्व वहन नगरिकन त्यो अलिकति उसले दायित्व पुरा गर्दैन भने त्यसलाई चाहिँ दण्ड जरिवानाको पनि व्यवस्था गर्नुपर्छ, त्यो एकाउन्टेबल बनाउनुपर्छ भन्ने कुराहरू यो पोइन्टको कुराहरू भयो। भनेपछि एउटा पोइन्ट लेखिसकेपछि यो पार्टलाई चाहिँ तपाईँले मोरलेस एउटा प्याराग्राफमा लेख्न सक्नुहुन्छ यसरी, होइन? यो प्याराग्राफमा लेखिसकेपछि तपाईँ कहीँ न कहीँ यो कुराहरू चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ भन्ने कुराहरू भयो। दोस्रो नीति कार्यक्रम के हुनसक्छ, प्रशिक्षण र दक्षता विकास। यो कार्यक्रमकै रूपमा लिनुहोस् यसलाई। यो प्रशिक्षण र दक्षता विकासको पाटोमा हामीले हेर्नु पर्यो भनेपछि अलि अलि अर्गनाइज गर्नु पर्यो क्या एन्सर लेख्दाखेरि। आवश्यकतामा आधारित नियमित र नियमित प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुपर्दछ, ताकि कुनै एउटा रिचुअल, होइन, अब बढुवा हुनका लागि मात्रै तालिम लिने, सेवाकालीन तालिम भनेको छ, के भनेको छ, त्यो बढुवा हुनका लागि मात्रै नभइकन आवश्यकताका आधारमा अब, होइन, म कुनै ठाउँमा जाँदैछु, सार्वजनिक खरिद सम्बन्धी बढी काम गर्नुपर्ने छ भने मलाई तत्काल ट्रेनिङ चाहिन सक्छ। म स्थानीय तहमा जाँदैछु भने मलाई स्थानीय तहको शासन सञ्चालन सम्बन्धी त्यहाँको वर्किङ प्रोसिडर सम्बन्धी ट्रेनिङ चाहिन सक्छ। त्यो आवश्यकतामा आधारित तत्काल गर्नु पर्यो, होइन? यी कुराहरूलाई चाहिँ तपाईँले लेख्नु पर्यो। तालिमको प्रभावकारिता सुनिश्चित गर्न प्रशिक्षार्थीको वास्तविक कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्नुपर्दछ भनेको छ। अनि विदेश अध्ययन र नेतृत्व विकासका तालिमहरू अवसरहरू प्रदान गर्न सकिन्छ। यसो गर्न सकियो भने चाहिँ के हुन्छ भन्दा ट्यालेन्ट म्यानेजमेन्ट गर्न सकिन्छ सङ्गठनमा भन्ने कुराहरू भयो। प्रशिक्षण पनि दिइराख्नु पर्यो, दक्षता विकास पनि गरिराख्नुपर्छ, एक्सपोजर पनि दिइराख्नुपर्छ। अब यहाँनिर तपाईँको क्वेसन आउन सक्ला, होइन नेपाल सरकारले त विदेश भ्रमणको तालिमको अवसरहरू दिएको छ भन्दाखेरि के हो त भन्दा आवश्यकतामा आधारित हुनु पर्यो क्या, न कि घुम्न जाने मात्रै, होइन, घुमेर देश अवलोकन गरेर मात्रै आउने होइन कि त्यहाँ आवश्यकताको आधारमा मलाई चाहिँ इन्टरनेसनल प्रोक्युरमेन्ट सम्बन्धी जान्नु मन लाग्यो भने त्यस सम्बन्धी ट्रेनिङ पठाउनु पऱ्यो क्या। कुन युनिभर्सिटीमा बेस्ट पढाइ हुन्छ, कुन ट्रेनिङ इन्स्टिच्युटमा बेस्ट पढाइ हुन्छ भन्ने कुराहरू खोजी खोजी यसलाई चाहिँ प्रमोट गर्नु पर्यो, अवसरहरू प्रदान गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यसमा छ। सो प्रतिस्पर्धात्मक पारिश्रमिक नीति भन्ने छ। कर्मचारीको योगदान र क्षमताका आधारमा पारिश्रमिक संरचना बनाउनुपर्छ, जसको जति योगदान छ र जसको जति क्षमता छ त्यसका आधारमा पारिश्रमिक, होइन। एउटा मिनिमम पे स्केल त भइहाल्छ सबैको। अहिले एकजना व्यक्तिले 30,000 पाउँछ भने मिनिमम पे स्केल, अब उसको कार्यक्षमता र दक्षताका आधारमा, योगदानका आधारमा उसलाई अझ बढाउँदै लैजान सकिन्छ। त्यो आधारमा चाहिँ पारिश्रमिक संरचना बनाउनुपर्छ ताकि काम गर्ने व्यक्तिले चाहिँ धेरै इन्सेन्टिभ पाओस्, उसले चाहिँ राम्रोसँग पे पनि राम्रो पाओस् र काम नगर्ने चाहिँ त्यो एउटा मिनिमम स्ट्यान्डर्डमा बस्छु भन्नेलाई त्यही किसिमको त्यो एक किसिमको दण्ड पनि हो, होइन। 30,000 मात्रै बुझेर बस्छु, काम केही गर्दिनँ भन्ने मान्छेलाई त अब दण्ड पनि गर्नुपर्ने हुनसक्छ, तर मिनिमम काम गर्छु अथवा म्याक्सिमम काम गर्छु, आउटपुट पनि म राम्रो ल्याउँछु भन्ने मान्छेलाई त त्यही किसिमको पारिश्रमिक संरचना इन्सेन्टिभाइज गर्नुपर्ने हुन्छ, होइन। स्वास्थ्य बिमा, सेवानिवृत्ति योजना, सामाजिक सुरक्षा जस्ता अतिरिक्त लाभहरू दिन सकिन्छ। त्यसले गर्दाखेरि ट्यालेन्ट म्यानेजमेन्ट, प्रतिभा व्यवस्थापन, होइन, प्रतिस्पर्धात्मक व्यक्ति, प्रतिस्पर्धी व्यक्तित्वहरूलाई चाहिँ हामीले सङ्गठनभित्र ल्याउन सकिन्छ। कुशल र प्रतिभाशाली कर्मचारीलाई दीर्घकालसम्म टिकाइराख्न उत्प्रेरणा र बोनस योजनाहरू लागू गर्नुपर्दछ, होइन। टार्गेटेड हुनु पऱ्यो क्या यो, होइन। त्यसपछि सकारात्मक कार्य वातावरण र नेतृत्व विकासको कुराहरू चौथो पार्ट छ। सङ्गठनभित्र सकारात्मक र प्रेरणादायक वातावरण बनाउन कर्मचारीको सहभागिता सुनिश्चित गर्नुपर्छ। कर्मचारीहरूलाई काममा स्वायत्तता र जिम्मेवारी दिएर नेतृत्व विकास गर्न सहयोग गर्नुपर्छ। कर्मचारीको सुझाव सङ्कलन गरी खुल्ला सञ्चार प्रणालीको व्यवस्था गर्न सकिन्छ भनेर भनेको छ। यो ओपन कम्युनिकेसन सिस्टम भनेको चाहिँ ट्रान्सपरेन्ट हुनु पऱ्यो क्या, होइन। राम्रा कुराहरू चाहिँ अरूले पनि थाहा पाओस् अथवा सङ्गठनमा कुनै कुराहरू गलत हुँदैछ भने त्यो कुरा अरूले पनि थाहा पाउनु पऱ्यो, होइन। आजकल हामी वाट्सएप मेसेज ग्रुप बनाउँछौँ नि, होइन, त्यहाँ आफ्नो दुखेसोहरू पोख्नेदेखि लिएर राम्रो कुराहरू सबै सेयर गरिन्छ। यी कुराहरूलाई चाहिँ एउटा खुला सञ्चार, ओपन कम्युनिकेसन सिस्टम बनाउन सकियो भने यसले चाहिँ सकारात्मक कार्य वातावरण र नेतृत्व विकासलाई पनि सहयोग पुग्छ भन्ने कुराहरू यो चौथो पोइन्टमा भयो। र मैले यी 3-4वटा पोइन्टहरू मैले तपाईँहरूलाई सेयर गरेँ। यसबाहेक थप घट जे पनि हुनसक्छ अथवा यी कुराहरूलाई पनि तपाईँले संशोधन, थप घट काटछाँट गर्न सक्नुहुन्छ, होइन। यसमा अझ तपाईँहरूले अझ सुझाव पनि दिन सक्नुहुन्छ। प्रतिभा व्यवस्थापनका लागि यति मात्रै के अरे यथेष्ट छ त भन्ने क्वेसन पनि आउन सक्छ। यसका लागि थप पनि गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूले आफूले प्र्याक्टिस गरेको कुराहरूलाई एकचोटि ट्याली गर्नुहोस् र यहाँ लेखेको कुरा र तपाईँले लेखेको कुराहरूलाई चाहिँ एकचोटि ट्याली गर्नुहोस्। मैले यति मात्रै भन्न खोजेको हो कि तपाईँले मिनिमम चाहिँ यति लेख्नै पर्यो, यहाँभन्दा बढी पनि लेख्न सक्नुहुन्छ, होइन, यहाँभन्दा अर्कै स्टाइलले पनि लेख्न सक्नुहुन्छ, तर लेख्ने कसरी भन्ने कुराहरूमा मात्रै बढी फोकस छु म तपाईँहरूलाई, होइन। यहाँ कन्टेन्टको हिसाबले तपाईँले भन्दा थोरै कन्टेन्ट पनि हुनसक्छ यहाँ, होइन। कन्टेन्टको हिसाबले चाहिँ तपाईँले राखेभन्दा अझ बढी पनि हुनसक्छ, अझ कमी पनि हुनसक्छ, तर कन्टेक्स्चुअल हिसाबले अब कस्तो हो त, के के कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने कुराहरूमा चाहिँ तपाईँले यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ एउटा मार्गदर्शकको रूपमा लिन सक्नुहुन्छ भन्ने लाग्छ मलाई। सो अब अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू, बेस्ट प्र्याक्टिसेसहरू, एकछिन तपाईँले आफूले लेखेको कुराहरू रिभिजिट गर्नुहोस्, के के लेख्नुभयो, कुन कुन देशको बेस्ट प्र्याक्टिसेसहरू के के लेख्नुभयो, ती कुराहरूलाई चाहिँ सेयर गर्नुहोस्। नेपालले विभिन्न देशमा सङ्गठनहरूले अपनाएका उत्कृष्ट अभ्यासहरूबाट प्रेरणा लिन सक्छ भन्ने कुराहरू भयो। यो मैले विभिन्न वेबसाइटहरू अनि त्यहाँको ट्यालेन्ट म्यानेजमेन्टमा के के गरेर रहेछ त इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूले भन्ने कुराहरू चाहिँ मैले यहाँबाट साभार ल्याएको हो। यो तपाईँहरूले अझ यसलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ। तथापि म I'm very much यो त सेटिस्फाइड विथ this चाहिँ यो कन्टेन्ट चाहिँ, होइन। किन भन्दा इन्टरनेसनल प्र्याक्टिसेस के रहेछ त प्रतिभा व्यवस्थापन, विश्वका ठुल्ठुला कम्पनीहरूले कसरी प्रतिभा व्यवस्थापन ट्यालेन्ट म्यानेजमेन्ट गरेर रहेछन् त भन्ने कुराहरू चाहिँ यो हेरिसकेपछि यसलाई चाहिँ हामीले पनि रेप्लिकेट गर्नुपर्छ, लागू गर्नुपर्छ, यसबाट अभ्यास सिक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तै गुगल.कमले चाहिँ के भन्छ भने पिपल एनालिटिक्स मार्फत कर्मचारीको आवश्यकतालाई आधार बनाएर नीति बनाउँछ भन्छ। गुगलले के गर्दो रहेछ भने यो पिपल एनालिटिक्समा चाहिँ मान्छेहरूको सुझावहरू, जस्तै होइन मान्छेहरूले के के सुझाव दिन्छन् त, होइन, यसले के भन्छ भन्दा data driven decision about its workforce भन्छ क्या। भनेको के हो त भन्दा डाटामा आधारित, होइन, तथ्यमा आधारित चाहिँ डिसिजन मेकिङ बनाउँछ। भने मान्छेहरूले आफ्नो ओपिनियनहरू दिन्छन्, ओपिनियन दिइसकेपछि अब यो राम्रो यो नराम्रो, योलाई चाहिँ अझ सुधार गर्दै जानुपर्छ, यसमा चाहिँ यो गऱ्यो भने अझ राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यो एनालिटिक्स मार्फत आएको डाटा ड्रिभन मार्फत आएको कुराहरूलाई नै आवश्यकतालाई आधार बनाएर नीति बनाउँछ गुगलले। सो that talent मान्छेहरू किन उसबाट गइरहेका छन्, हाम्रो संस्थाबाट बाहिर गइरहेछन्, होइन, अनि एचआर एक्टिभिटिज, ह्युमन रिसोर्स एक्टिभिटिजहरूलाई कसरी प्रायोरिटाइज गर्ने, अनि डिसिजनलाई कसरी ट्रान्सपरेन्ट बनाउने, होइन, नयाँ नयाँ इनिसिएटिभहरूलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुराहरू चाहिँ यो पिपल एनालिटिक्स मार्फत गुगलले म्यानेज गरिराखेको हुन्छ। त्यस्तै फ्लेक्जी वर्क टाइम भन्छ, लचिलो काम समय भनेर भन्छ, 20% समय नीति भन्ने पनि छ उसले।
उसले के गर्छ त गुगलले भन्दा कर्मचारीले आफ्नो समयको 20% आफ्ना रुचिका परियोजनामा लगाउन सक्ने जस्तो कार्यक्रमले सृजनशीलता र सन्तुष्टि बढाएको छ भने, जस्तै अफिसमा जाँदाखेरि तपाईँले यदि 10 घन्टा काम गर्नुपर्छ भने त्यसको 20% चाहिँ भनेको के हो त भन्दा 20% चाहिँ 200 भनौँ न 10 घन्टामा चाहिँ तपाईँको 2 घन्टा चाहिँ उसले चाहिँ के गर्न सक्छ त भन्दा आफ्नो रुचिका परियोजनामा काम गर्न सक्ने भयो, विथिन the office जुरिस्डिक्सन, के अफिसकै क्षेत्र के अरे उसभित्र पनि बाउन्ड्रीमा पनि उसले आफूले कम्प्युटरमा अब आफूलाई मन लागेका फेसबुकै भनौँ आफ्नो रुचिको परियोजना अथवा अन्य आफ्नो रुचिको योजनाहरू गर्न सक्छ होइन, एसाइनमेन्टहरू आफूलाई मन परेका चिजहरू अन्य कुराहरूमा लगाउन सक्ने त्यस्तो flexi time 20% time policy भनेर त्यसरी चाहिँ उनीहरूले पोलिसी बनाएको छ, जुन चाहिँ प्रतिभा व्यवस्थापनका लागि भनौँ न नयाँ नयाँ इनोभेटिभ कामहरूका लागि चाहिँ साँच्चीकै उपयोगी लाभदायक भएको छ। अब you know it better होइन, गुगल जस्तो कम्पनीले कसरी विश्वमा राज गरिरहेछ, के कसरी गरिरहेछ भन्ने कुरा त तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। त्यस्तै नेटफ्लिक्सको अर्को राम्रो उदाहरण दिन सकिन्छ। नेटफ्लिक्सले फ्रिडम एन्ड रेस्पोन्सिबिलिटी नीति मार्फत कर्मचारीलाई उच्च स्वायत्तता प्रदान गर्दो रहेछ। हेर्नुहोस्, यसले के भन्छ, प्रदर्शनमा आधारित उच्च पारिश्रमिकले कर्मचारीलाई प्रेरित गर्छ भन्दो रहेछ। यो नेटफ्लिक्सको के हो भन्दा दुईवटा कुरामा फ्री उस दिएको छ, यसले फोकस गरेको छ। एउटा फ्रिडम भनेको छ। फ्रिडम के को लागि त भन्दा इनोभेसनको लागि, नवप्रवर्तनको लागि चाहिँ फ्रिडम स्वतन्त्रता दिएको छ, ताकि कर्मचारीहरूले के गर्न सक्छन् त भन्दा अलिकति रिस्क लिएर नयाँ नयाँ प्रयोगहरू गर्न सक्छन्, जसले सङ्गठन अथवा त्यो नेटफ्लिक्सबाट चाहिँ इनोभेटिभ आइडियाजहरू आउन सक्छ, यसो गर्दा राम्रो हुनसक्छ। उनीहरूलाई त्यो बिगारे पनि नेटफ्लिक्सले त्यसलाई चाहिँ कम्पेन्सेट गरिराखेको हुन्छ होइन। फ्रिडम चाहिँ इनोभेसनमा फ्रिडम दिने, अनि रेस्पोन्सिबिलिटी भनेको डेलिभरीमा सेवा प्रवाह, जस्तै त्यहाँबाट आउने उसले चाहिँ अब भनौँ न गुनासोमा चाहिँ उसलाई चाहिँ रेस्पोन्सिबल बनाउने पोलिसी बनाएको छ, ताकि के भने उसलाई स्वतन्त्रता सँगसँगै एकाउन्टेबल पनि बनाएको छ, रेस्पोन्सिबल पनि बनाएको छ भन्ने कुराहरू चाहिँ यो पोलिसीबाट हामीले थाहा पाउन सकिन्छ। त्यस्तै प्रदर्शनमा आधारित उच्च पारिश्रमिक भनेर चाहिँ के हो त भन्दा हाइली पेड कर्मचारीहरू त अब त्यसै पनि इन्सेन्टिभ के अरे मोटिभेटेड हुने भए, सङ्गठनप्रति वफादार हुने भए, काम गर्ने भए, सङ्गठनप्रति धेरै समय खर्चिन सक्ने भए भन्ने कुराहरू चाहिँ यो सेकेन्ड इक्जाम्पलबाट होइन। इक्जाममा तपाईँले दुईवटाभन्दा तिनवटा दिनु पर्दैन, किनभने मलाई लाग्छ अहिलेसम्म इक्जाममा एकदेखि दुईवटा मात्रै क्वेसनहरू के अरे इन्टरनेसनल प्र्याक्टिसेसहरू सेयर गरेको छ, दुई देशको अथवा एक देशको असल अभ्यासहरू भनेको छ। तिनवटासम्म जान सकिन्छ, तर जान्दाखेरि राम्रै हो। तथापि केही छैन, इक्जाममा अब सबै कुराहरू सम्झिन्छ भन्ने पनि छैन। चारवटा पढ्यो भने कम्तीमा दुईवटा त सम्झिएला भनेर मैले चारवटा चाहिँ इक्जाम्पल राखिदिएको छु। सिङ्गापुरको सार्वजनिक सेवाले के भन्छ त भन्दा सिङ्गापुरले क्षमता विकासका लागि स्किल्स फ्युचर प्रोग्राम भन्ने बनाएको छ होइन। यो भने त के भन्दा सार्वजनिक उसको लागि मात्रै होइन, सार्वजनिक सेवाको लागि मात्रै होइन, यसमा anyone can apply for it। यो कस्तो हुन्छ भने my skills future भन्ने छ क्या सिङ्गापुरको। त्यसमा चाहिँ के हुन्छ भन्दा जब सिकर, भर्खरै अब पास आउट भएका मान्छेहरूले त्यहाँ गएर एप्लाई गर्न सक्छन्, एउटा पाटो होइन। भर्खरै पास भएको ब्याचलर पास गरेका मान्छेलाई जागिर चाहियो भने अनि त्यहाँ उसले त्यहाँ एप्लाई गर्न सक्छ, त्यो लेभलको उसले खोजी पनि गरिदिन्छ, त्यो स्किम पनि छ। दोस्रो चाहिँ के गर्छ भन्दा लेभल अप प्रोग्राम, जस्तै मैले केही सामान्य बेसिक लेभलको कफी बनाउन जानेको छु भने त्यसलाई अपग्रेडिङ गर्ने, अलि स्किलफुल बनाउने लेभल अप प्रोग्राम पनि यो स्किल्स फ्युचर प्रोग्राममा छ। त्यस्तै अनि स्किल फ्युचर क्रेडिट भन्छ। अब जस्तै के हुन्छ भने कुनै व्यक्तिले एकाउन्ट खोल्दाखेरि उसको एकाउन्टमा सिधै खातामा चाहिँ 500, जस्तै मैले पास गरेर ब्याचलर पास गरेँ अनि त्यसपछि मैले बारिस्टा ट्रेनिङ पनि लिएँ, तर मैले अब जब पाइरहेको छैन भने सुरुमै उसले एप्लाई गर्ने बित्तिकै उसको खातामा चाहिँ $500 राखिदिन्छ, ओपनिङ क्रेडिट भन्छ त्यसलाई चाहिँ। जसले गर्दाखेरि के हुन्छ भने उसले विभिन्न थप कोर्सेसहरू चाहिँ उसले फ्रीमा लिउने अथवा पैसा लाग्ने कोर्सहरू रहेछन् भने त्यही एकाउन्टमा भएको $500 खर्च गरेर उसले नयाँ नयाँ कोर्सहरू पनि सिक्न सक्छ अथवा एडभान्स लेभलको कोर्सहरू सिक्न सक्छ। जस्तै मल्टिमिडियामा मेरो स्किल छ भने, बेसिक लेभलको स्किल छ भने मैले पैसा तिरेर अझ थप लेभलको पढ्नु पऱ्यो भने त मसँग पैसा नहुन सक्छ। अनि के गर्छ त भन्दा त्यो एकाउन्ट खोलेको $500, जसको एकाउन्ट खोल्ने बित्तिकै $500 राखिदिन्छ, त्यो $500ले उसले थप त्यो एक एडभान्स किसिमका कोर्सेसहरू सिक्छ अनि आफ्नो लेभल अप गर्छ अनि त्यसपछि एप्लाई गर्छ। हो यस्तो किसिमको स्किल्स फ्युचर प्रोग्राम चाहिँ सिङ्गापुरमा छ। त्यस्तै अर्को के छ त भन्दा यो स्किल्स फ्युचर प्रोग्राममा चाहिँ ट्रान्जिसन प्रोग्राम भन्छ क्या, स्विचिङ गर्ने। कस्तो भन्दाखेरि मलाई एकदम म अहिले गाडी बनाउन जानेको छु, मेरो स्किल पनि गाडी बनाउनु छ, तर मलाई अल्छी लाग्यो भनेपछि अब मैले स्विच गर्न खोजेँ भनेपछि अब मैले के गर्ने त, मोबाइल बनाउने छ भने त्यस्तो खालको फेसिलिटी पनि ट्रान्जिसन प्रोग्रामहरू, करियर ट्रान्जिसन प्रोग्रामहरू पनि स्किल्स फ्युचर प्रोग्राममा दिन्छ। अनि यो सार्वजनिक सेवामा कसरी जोडिया छ त भन्दा यसलाई चाहिँ अब यो मेरो रिटायरमेन्ट पछिको काम के त भन्ने कुराहरू रहन्छ। रिटायरमेन्ट पछिको काममा चाहिँ मैले केही गर्छु भन्दाखेरि मलाई जागिरबाट मैले राजीनामा दिइसकेपछि मैले के गर्ने त भन्दा मैले केही सोचिरहेको हुन्छु। अनि मैले सामान्य टिचिङ प्रोफेसन गर्छु अथवा केही गर्छु भन्यो भने त्यो स्विच हुनलाई चाहिँ मेरो जागिरबाट स्विच हुनलाई पनि यस्तो स्किल्स फ्युचर प्रोग्रामले सपोर्ट गरिराखेको हुन्छ। अनि त्यस्तै जापानको दीर्घकालीन रोजगार नीति भन्ने छ। जापानी संस्थाहरूले कर्मचारीलाई दीर्घकालसम्म टिकाइराख्न तालिम, प्रोत्साहन, व्यापक सामाजिक सुरक्षा प्रदान गर्छन्। सङ्गठनभित्र सहकारी संस्कृति र सामूहिक जिम्मेवारीलाई प्रवर्धन गरिन्छ भन्ने अर्को चौथो इक्जाम्पल भयो यो ट्यालेन्ट म्यानेजमेन्टको। भनेपछि यसरी चारवटा देशको अथवा दुईवटा एक देशको चाहिँ तपाईँले मिनिमम पनि दुईवटा देशको र म्याक्सिमम् चारवटा देशको, किनभने हामीसँग टाइम पनि हुँदैन, यो टाइम नभएको कारणले यस्तो सबै कुराहरू लेख्न सकिन्छ। दुईवटा देशको इक्जाम्पललाई चाहिँ मजासँग लेख्न सकियो भने that's perfect, that's enough for the exam, होइन। यसरी चाहिँ तपाईँले इक्जाम्पल दिन सक्नुहुन्छ अन्तर्राष्ट्रिय अभ्यासहरूमा, होइन, प्रतिभा व्यवस्थापनको अन्तर्राष्ट्रिय अभ्यासहरू। सो निष्कर्ष के छ त भन्दाखेरि निष्कर्ष कसरी लेख्ने त भन्ने कुराहरू आएको छ। साथीहरूले मलाई यसको इन्क्वायरी पनि गर्नुभएको छ। नेपालमा प्रतिभा व्यवस्थापनलाई सुदृढ गर्न निष्पक्ष मूल्याङ्कन, समय सापेक्ष पारिश्रमिक, प्रशिक्षण र सकारात्मक कार्यवातावरण जस्ता सुधारात्मक उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर माथिको उसलाई चाहिँ एक लेभलको हामीले समराइज गरेका छौँ, होइन। माथि जे लेखेको छ त्यही कुरालाई चाहिँ हामीले समराइज गरेका छौँ फर्स्ट वाक्यमा, अवलम्बन गर्न सकिन्छ भनेर फर्स्ट वाक्यमा हामीले यसलाई चाहिँ समराइज गरेका छौँ। सेकेन्ड पार्ट चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरूबाट सिक्दै सङ्गठनहरूले आफ्नो कर्मचारीको सन्तुष्टि, दक्षता अभिवृद्धि गरी दीर्घकालीन सफलता सुनिश्चित गर्न सक्छन् भनेर चाहिँ यसरी हामीले सेकेन्ड पार्टमा चाहिँ लेखेका छौँ। भनेपछि दुई सेन्टेन्समा हामीले टुङ्गाउन सकिन्छ। एउटा माथिको summary part, summarize summary part, होइन, समरी पार्टमा हामीले लेख्न सक्छौँ एउटा एक पार्ट चाहिँ। अनि दोस्रो पार्ट चाहिँ वे फरवार्ड जस्तो हामीले भोलिको दिनमा के गर्ने त भनेर वे फरवार्ड जस्तो हामीले दिन सक्छौँ। यसरी चाहिँ तपाईँको एउटा क्वेसनलाई चाहिँ तपाईँले डिल गर्न सक्नुहुन्छ। अब यहाँ धेरै कुराहरू छन्। तपाईँले यो बुलेट वाइज लेख्ने कि प्याराग्राफ स्टाइल लेख्ने भन्नुहुन्छ, यस्तो कुराहरू चाहिँ सकेसम्म तपाईँले मेन हेडिङ चाहिँ, यो मेन हेडिङ चाहिँ तपाईँले जापानको दीर्घकालीन रोजगार नीति भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ प्याराग्राफ स्टाइलमै लेख्दा राम्रो हुन्छ, इक्जाममा सजिलो पनि हुन्छ। अथवा टाइम छैन, एकदम फास्ट फरवर्ड लेख्नु पऱ्यो भने यसरी बुलेट वाइज पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो अनि यस्तै दुई तिनवटा कुराहरू भयो। अनि कतिसम्म लेख्ने, अब अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरू भन्नुभयो भने इक्जाममा तपाईँले जति नै लेख्यो भने तिनवटाभन्दा बढी लेख्न सक्नुहुन्न, तिनवटाभन्दा बढी चाहिँ अवश्य पनि सक्नुहुन्न, किन भन्दाखेरि यो टाइम पनि हुँदैन। दुईवटासम्म लेख्नुभयो भने that's enough, होइन, दुईवटासम्म भयो भने तपाईँको इनफ हुन्छ। र दुईवटा चाहिँ क्लियरली लेख्नु पऱ्यो, फेरि अब नबुझिने तरिकाले लेख्न चाहिँ भएन, दुईवटा कुरा चाहिँ इनफ लेख्नु पऱ्यो। यसरी चाहिँ तपाईँले भयो, होइन। अनि विषय प्रवेशका कुराहरू चाहिँ मैले भनिसकेँ सबै। यसरी चाहिँ तपाईँले लेखेर एउटा प्रतिभा व्यवस्थापनलाई सुदृढ बनाउनलाई चाहिँ आवश्यक पर्ने नीति तथा कार्यक्रमहरू भनेर। अब तपाईँले इक्जाममा यो सबै वाक्यहरू लेख्नु पर्दैन। किन पर्दैन त भन्दाखेरि इक्जाममा यो आवश्यकै छैन, किनभने क्वेसन प्रतिभा व्यवस्थापन नै हो, आवश्यक नीति तथा कार्यक्रम भनेर सोधेको छ। जस्ट तपाईँले माथि शीर्षक चाहिँ प्रतिभा व्यवस्थापन भनेर लेख्न सक्नुहुन्छ है। यो प्रतिभा, यो टेक्निकल कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, किनभने यो सामान्य कुरा हो तर यसले ठुलो मायने राख्छ, किनभने सानसानो कुराहरूले पनि इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै सहज हुन्छ। तपाईँले लेखेको कुराहरू राम्रो डेलिभरी हुन्छ र त्यो किताब सरी उत्तर पुस्तिका जाँच्ने मान्छेलाई पनि एउटा सहज सरल लाग्छ अनि क्लियर जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ तपाईँको 0.5 मार्क्स बढी भए पनि त्यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम राम्रो कुरा हो, होइन। अरूले भन्दा कसरी हुन्छ 0.5 मार्क्स बढी लिन्छु म हरेक पार्टमा भन्ने सोच राखेर गर्नुभयो भने इक्जाममा धेरै सजिलो हुन्छ भन्दै अब केही कमेन्ट, केही सुझाव र तपाईँले लेखेको कुराहरू, यहाँ लेखेको कुराहरू चाहिँ फरक पर्न गयो अथवा मलाई चाहिँ यस्तो लागेको थियो भन्ने जस्तो लाग्छ भने please comment on the comment sections, होइन। त्यहाँबाट चाहिँ तपाईँले दिएको सुझावलाई मनन गर्दै आगामी दिनमा समेत हामी यसलाई चाहिँ फेरि नयाँ भिडियोमा चाहिँ यसरी नै सेयर गर्छौँ। र अहिलेसम्मको तपाईँहरूको यो धैर्यताका लागि धेरै धेरै धन्यवाद। र अघिल्लो क्वेसन चाहिँ तपाईँले सोधेको क्वेसनहरूसँग चाहिँ तपाईँले यसैको लिङ्क तलपट्टि छ, त्यो लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा यसैसँग जोडिएको माथिको यो लिङ्कमा पनि तपाईँले गएर यो क्वेसनलाई हेर्न सक्नुहुन्छ, पुरानो क्वेसनलाई हेर्न सक्नुहुन्छ भन्दै thank you so much, have a great time, enjoy, good luck.